महेन्द्र सरकारको त्यो पञ्चायत काल थियो, कालो शासन के के भन्छन् नि, कालो नै थियो त त्यो, होइन? 17 सालको त्यो चाहिँ अब बीपी 18 महिना गरेको बीपी मात्रै भावे हामी अझै स्वर्गै पुग्छौँ त। उहाँको पनि त त्यो च्यालेन्जेस हुन्थ्यो। त्यहाँ पनि काङ्ग्रेस त अहिलेसम्म पनि सत्ताको लागि त कुस्ती खेलेर काङ्ग्रेस सङ्गठन बलियो पर्दो रहेछ भने त आज पनि देखिएको छ। पछि यो नेचर त त्यो बेला पनि यही नेचर थियो त। मातृका प्रसाद बीपीको झगडा पनि त्यही नेचर थियो त। काङ्ग्रेसको नेचर चेन्ज कहाँ भएको छ र? कम्युनिस्ट संसारमा कम्युनिस्टलाई विदेशीले कसरी वेस्टर्नले समात्छ भन्दाखेरि एउटा सहरिया कम्युनिस्ट, एउटा जङ्गलको कम्युनिस्ट, हात हतियार नबोक्ने कम्युनिस्टलाई पनि आइएनजिओले कब्जामा ल्याएको थियो युएमएललाई, होइन? तपाईँको यो विदेशीले के भन्छ, तपाईँलाई कसरी हुन्छ, तपाईँलाई स्पोइल गर्छ क्या, तपाईँले भत्काउनु पऱ्यो, तपाईँको चरित्रलाई सिद्ध्याउनु पऱ्यो। तपाईँलाई पैसाले गर्ने हुन्छ कि हतियारले गर्नुहुन्छ कि, हतियारले चाहिँ माओवादीले गर्यो, पैसाले यहाँ एमाले गर्यो। काङ्ग्रेस चाहिँ के भने डेमोक्रेटिक भन्ने केही पनि गर्न नसक्ने भयो। राप्रपा तपाईँले देख्नुभयो अस्ति सरकारको भाषण भएर ल यसो गरौँ भन्दाखेरि अब चुनाव बहिष्कार गर्ने भने सबभन्दा पहिला अघि सर एमाले नै राप्रपै गएर टाढ पल्टेर आयो, कति पर्सेन्ट तपाईँको जमानत जफत भयो।